अब भोलि हुने हामीहरू यतातिर संस्कारक भन्ने जुन सुरुवात हुन्छ छठी मैयाको, त्यो कार्यक्रमको लागि पूर्ण तयारी चारवटा पाँचवटा पोखरी हाम्रो वार्डमा पर्छ। त्यसमा सम्पूर्ण पोखरीहरूमा हामीलाई वार्ड नगरपालिकाबाट दिएको यो विशेष सरसफाइको लागि 2 लाख रुपियाँ हामीहरूलाई नगरपालिकाले, जनकपुर उपमहानगरपालिकाले दिएको छ। त्यही अनुसारमा त्योभन्दा पनि बढी लगाएर भएको छ। सबै पोखरीमा घाटहरूमा माटो खसाल्ने कामदेखि लिएर अरू सरसफाइको कामहरूमा हाम्रो कपिलेश्वरनाथ युवा कमिटीले यो रेलवे साइडको पोखरीमा, गणपति पोखरीमा सजाउने काममा पूर्ण रूपमा तयारी गरिसक्नु भएको छ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। र उता हाम्रो पूर्वतिरको पोखरी एउटा सलेसा पोखरी भन्ने छ, एउटा लोहार पोखरी भन्ने छ, एउटा कायस्थहरूको पोखरी भन्ने छ। सबै पोखरीमा सबै क्लबको केटाहरूले लागेर त्यसमा हामीले पनि सहयोग गरेर अब त्यो माटो खसाल्ने काम, सम्याउने कामदेखि सरसफाइ सम्बन्धी पुरै तयारी हाम्रो वाडामा सबै पोखरीमा पूर्ण रूपमा तयारी धेरै राम्रो खालको भएको छ। हामीले यो अहिले यो पालिको सोच बनाएको छु कि वास्तवमा जसरी विभिन्न जनकपुरको विभिन्न वाडाहरूमा जुन सजाइएको छ त्यो हिसाबको छ, त्यहाँ छठी मैयाको दर्शन गरेर सम्पूर्ण नगरवासी धर्मको लागि र पुण्यको भागी बनोस्, यही हामी चाहन्छौँ। सबैजना आएर हाम्रो छठी मैयाको यहाँ दर्शन गरेर सबै पुण्यको भागी बनोस्।